Welcome back to new adventure video. This video going to be Gandaki trout farm. अनि यो चाहिँ पोखराको लामाचौरदेखि 12 किलोमिटर टाढा छ र यो भिडियो हेरेर हजुरहरूले इन्जोय गर्नुहुन्छ र केही इन्फर्मेसन लिनुहुन्छ भन्ने छ। So let's go with this video. यो चाहिँ हामी लामाचौरदेखि 2 किलोमिटर टाढा जाँदाखेरि यस्तो सिनारियो देखियो होइन, धान काट्दै गरेको।
हामीतिर धान यसरी कुदियो लाउँछन् कि यस्तो धान काट्छन् होइन, अनि 2 दिन यसो बारीमा सुकाउँछन्, अनि यसरी कुदिया लाएर अनि बल्ल झार्ने
यो गण्डकी ट्राउट फार्म जाने बाटोको दृश्य हो। चाहिँ नोभेम्बर 12 तिरको भिडियो हो।
यहाँ चाहिँ मसरुम खेती रहेछ नयाँ।
पोखरामा नोभेम्बर 12 तिर चाहिँ धान काट्ने सुरु हुँदो रहेछ र यो धानहरू सबै काटेर सुकाउने, त्यसपछि चुर्ने र अनि गुनियो लगाउने हुन्छ।
यसपालि त्यस धान बारी नै मजाले उस बास्ना सुँघ्यो है।
अलि माथि गएपछि हल्का पहाड जस्तो पुग्यौँ हामी। अनि यहाँबाट चाहिँ यो हेम्जाको दृश्य एकदम राम्रो देखियो र क्याप्चर गर्न पुगेँ।
पारीको हेम्जा बजार, मुस्ताङ हाइवे के हेर्न पर्यो तपाईँलाई यस्तो बाटोमा।
र हामी ट्राउट फार्मदेखि अब 8 किलोमिटर टाढा छौँ र यो हेम्जाको दृश्य।
कहाँ जाँदैछौँ हामी?
हामी चाहिँ अहिले रेनबो ट्राउट
कता कि कता? कुन बाटो?
सिधै सिधै जाँदैछौँ है।
Gandaki trout farm.
Gandaki trout Farm 7 kilometre रे। अहिले चाहिँ हामी गण्डकी ट्राउट फार्म जाँदैछौँ गाइजहरू है। यस्तो राम्रो भ्यू छ पुरै। पानी परेको छ मुनि र म साथमा स्कुटरमा है। रमाइलो ल ल राम्रोसँग ल सर सबले यहाँ धान पाउँदै हुनुहुन्छ है। यो धान खेत अब बिस्तारै
बाटो चाहिँ राम्रै रहेछ,
राम्रो छ। अघि त्यहाँ बिचमा अलि घमघम घुम रहेछ।
पुरै पिसिसी गरे, पुरै पिसिसी गरे रे। भोर्जुङ खोला, भोटे खोला, मोटर पुल।
ल हाफ आवरको ड्राइभपछि हामी गण्डकी ट्राउट फार्म पुग्यौँ र यो गेटदेखिको दृश्य एकदम साँझ भइसकेको थियो।
घर मेरोमै उज्यालो आएको थियो क्या।
अनि त्यही भएर चाहिँ यो लाइटहरू देख्न सक्नुहुन्छ बाटोमा। अनि यो सबै एरिया चाहिँ गण्डकी ट्राउट फार्मको हो र यहाँ रिसोर्ट पनि छ होइन। तपाईँको family birthday, family get together, birthday party अनि एनिभर्सरी जस्तो चाहिँ तपाईँले यहाँ समय बिताउन सक्नुहुन्छ। हामी अब इन्ट्री गर्दैछौँ र यो पार्किङमा चाहिँ स्कुटर राखेर हामी इन्ट्री गर्छौँ।
आथु साँझ 7 बजीसम्म मात्र रहेछ।
यहाँ अलरेडी कसैको फ्यामिली र बच्चाहरू फिङ खेल्दै हुनुहुन्छ। अनि यो दृश्य चाहिँ एकदम मनमोहक लाग्यो। यहाँ यो गण्डकी ट्राउट लेखेको ठुलो बोर्ड, त्यसपछि तल चाहिँ पोखरी अनि लाइटिङ अनि यो सब चाहिँ एरेन्जमेन्ट चाहिँ दामी लाग्यो। यहाँनिर दुईटा नानीहरू फोटो खिच्दैछन्, फोटो भिडियो। अनि यो ठाउँ नै त्यस्तो छ कि फोटो भिडियो नखिची बस्नै सकिँदैन होइन।
खोइ नानीहरू ए माछा रहेछ नि त, दिउँसो त कस्तो राम्रो देखिन्थ्यो होला।
यहाँनिर ग्लास राखेर चाहिँ यो लाइट बालेको रहेछ। अनि त्यहाँनिर चाहिँ यो ट्राउटहरू त्यो लाइटको कारणले सबै यहीँ जम्मा हुँदो रहेछ। अनि कस्तो राम्रो भ्यू देखिँदो रहेछ यहाँबाट चाहिँ। ल इन्जोय गर्नुहोस् है यो भ्यू। अनि यो चाहिँ सबै रेस्टुरेन्ट एरिया, यहाँ पार्टी भइरहेछ, गेट टुगेदर पनि हुन्छ। अनि त्यसपछि सबै यो Gandaki trout farm house and restaurant भनेर यो चाहिँ रेस्टुरेन्ट एरिया पुरै। अनि यो गार्डनिङ, अनि त्यसपछि यो पुरै रेस्टुरेन्ट एरिया तपाईँ यहाँदेखि त्यहाँसम्म होइन। अनि यो मेन एरिया। अनि हाम्रो त्यो भाइ आयो हामी माछा मार्ने मान्छे।
ल आफै निकाल्नु न त।
र यहाँ आएर मेन मजा भनेको यो ट्राउट चाहिँ आफूले जति लाने त्यो माछा चाहिँ त्यति क्वान्टिटी चाहिँ आफै मार्न पाउँछ अरे। सो you are excited. अनि यो लेटर छ रातिको भएको हुनाले। अनि यो सबै पोखरीहरूमा चाहिँ ट्राउट छ अरे। अनि यो जालीले चाहिँ आफै माछा मार्ने हो होइन। अनि आफै आफूले जति चाहिन्छ त्यति माछा मारेर लाने हो भन्ने कुराहरू त्यो चाहिँ इन्ट्रेस्टिङ लागेको।
कता छ? माथि माथि? ए ल ल निशा ल है गाइज, नयाँ एक्सपिरियन्स हुने भयो है।
यहाँ रहेछ रहेछ रहेछ। ए
ए समाउ न यहाँ, म के छ नि यहाँ। ल खै छोड त,
1.5 केजी भनेको छु। अघि कति धेरै थियो भाइ, कहाँ गयो?
आउँछ क्या अहिले सबै आइरहेको है गाइज।
ए यहाँ छ।
है यो माछा अब कति आउँछ यहाँनिर।
ए यहाँ रहेछ, यहाँ
है गाइज भयो भयो भयो, आउन आउन,
भइसक्यो भइसक्यो भइसक्यो, धेरै भयो।
खान लाग्यो अहिले। कहाँ आउँछ है गाइस, ट्राउट आफै हान्ने हो यहाँ। बल्ल भयो अहिले फस्यो यार अझ।
अब पानीमा राखेर जानु, पानीमा राखेर।
ल है गाइस, कति माछा पर्छ नि सर्लकै। यहाँ त्यति छ चाहिँ। यतापट्टि धेरै रहेछ नि त,
कता?
यतापट्टि सानो छ, यतापट्टि धेरै रहेछ नि।
यहाँ छ, यहाँ छ। यी
होइन अलिअलि मात्रै आयो क्या हो,
तिनवटा आएछ।
तिनवटा मात्रै आयो।
अब म गर्छु है,
ल है,
नछुनु न तपाईँले,
किन मजा आउँछ नि यहाँ।
मरिसक्यो त्यहाँ। अब म गर्छु ल।
ल
फोन समात्नु, त्यो लाइट देखाउनु।
मजा, यो पनि बाहे पनि हुन्छ भित्र तिम्रो।
म त गर्नु हो यो
माथि गर्नु तल आउँदो रहेछ, तल गर्नु माथि। एकैचोटि माथि जाउँ कि एउटा पनि आएन, सिधै माथि जाऊ न। अब जाऊ त्यहाँ हाल, त्यहाँबाट सुरु गर। हो त्यहाँबाट सुरु गर। अब किन उठाउनु पर्यो, त्यहाँ उठाउनै पर्दैन यार। हाल ल, हो त्यसो गर। अब उठाऊ, आयो एउटा पाएर छैन। ल ल खैसम्म एउटा आयो छैन, एउटा
छैन।
यो अर्को डिरेक्सनमा जानुपर्छ, अब यहाँनिर परेन। त्यसपछि हामी चाहिँ यसको अपोजिट डिरेक्सनमा माछा चाहिँ यता आएपछि उता जाँदो रहेछ, अनि त्यही भएर चाहिँ उता जानु माछा अब उतातिर अर्को डिरेक्सनमा गएर त्यहाँनिर चाहिँ माछा मारेर जानुपर्छ।
नेट अलि मुनि गर्नु नेट।
अब चाहिँ आयो,
ए टन्नै आएछ,
अहिले त टन्नै आयो,
यत्रो चाहिँदैन होला। यो के हक्यारिदिउँ, खसाला पनि खस्यो।
अहिले त टन्नै परेछ
अहिले पनि बढी हुन्छ।
हो। ठुल्ठुलो हाल्नु पऱ्यो। त्यो कति वर्षको हो? एक वर्षको?
हजुर।
ए
तपाईँ किन जोसिनु पर्यो भने
पहिलो मजा आउँछ नि।
बिचरा मरिसक्यो भाइ।
मरिसक्यो, मार्ने त हो नि त,
हो।
सालमन जस्तै है।
सालमन त हो। त्यति भए पुग्छ? 2 किलो गर्नु नि, 2 किलो। अँ कति हो किलोको?
त्यो त मऱ्यो क्या,
कुन
हो ए अँ
पानीभित्रको चलेकै छैन।
धेरै धेरै बेर बाहिर राख्नुहुन्न क्या।
ए अहिले राम्रो
चल्यो चल्यो, तर त्यो मरे जस्तो छ भाइ बिचरा। यिनीहरू के भयो?
उठ्छ अहिले बेहोस हुन्छ।
मलाई गइसक्यो, एकछिनमा जाँदो रहेछ।
ए 506
506
त्यो 1000 दिनु 500 दिनु।
पऱ्यो नि त। गर्नु त ठ्याक्कै 506 कि जस्तो लाग्छ। दिउँसो आयो कस्तो दामी रहेछ नि है।
नर्मल हो, केही गर्दैन हामीले। यो काट्ने अनि बेसार
काट्ने चाहिँ कसरी काट्नुहुन्छ?
त्यही म्यान्युर
पिस पिस
नर्मली त्यत्तिकै हामीले घरमा काटे जस्तो नै। यहाँ त फ्यारेर परेको हुन्छ नि त काटेको, अलिक फुल जस्तो।
त्यही नै हो नि, हुँदैन।
यहाँको अलिक डिफ्रेन्ट हुन्छ क्या कटाइ पनि।
फ्रेस माछाको त्यस्तो हुन्छ त्यो पुरै। अनि ऊ बेसार मैदा हाल्दैन त्यस्तो मसलाहरू धेरै हाल्दैन, कालो हुन्छ कि बाहिर मात्रै हुन्छ।
जिरा मसला हाल्नु न, उ पनि हो। नुन बेसार
नुन बेसार अनि थोरै धुलो खुर्सानी अनि मैदा। मैदाले चाहिँ त्यो खुर्सानी नुनहरू लगाउनु पर्छ कि त्यो चिल्लोमा लाग्दैन नि त, हो त्यही भएर।
ए अँ
अब यहाँबाट हामी माछा लिएर फर्क्यौँ। अनि फर्किने क्रममा नै यो दृश्य चाहिँ कैद गरियो होइन।
ए मजाको
एकदम राम्रो हो, टन्न मान्छेहरू पनि अटाउँदो रहेछ।
मजा टेबल सेबल टट्ट दामी सिन हुन्थ्यो होला यार।
त्यही भएर यो पार्टीहरू गर्नलाई, त्यसपछि गेट टुगेदर गर्नलाई एकदमै ठिक रहेछ यहाँनिर।
राति आयो नि त। अनि यहाँ सिसामा देख्यौ? त्यो यहाँबाट आउन,
लाइटिङ
के
यहाँ सिसामा देखिन्छ क्या,
गार्डन अनि इनफ चाहिँ
केमा देखिन्छ?
लाइट बालेको छ अनि माछाहरू जम्मै यहाँ आउँदो रहेछ क्या।
चेयरहरू छ। अनि फेरि यो माछा देख्ने ठाउँमा म फेरि आएँ। यो माछा सबै त्यहीँको त्यही रहेछ अझै पनि।
ए यस्तो बनाएको है।
जम्मै माछाहरू चाहिँ यहाँ लाइटले गर्दा यहीँनिर आएर बस्दो रहेछ क्या।
यो अलि बच्चा जस्तो छ
पानीभित्र त्यत्रो देखिँदैन
होइन, यो सानै छ अलि अरूभन्दा। फोटो खिचिदिनु न त गएर अगाडि।
यतैबाट।
है।
ल हामीले चाहिँ अब यो ट्राउट लियौँ यहाँबाट है। दिउँसो यस्तो दामी रहेछ, तर रातिको पनि सिन चाहिँ not bad होइन। गण्डकी ट्राउट टक्क माथि मुन टक्क साइडमा लाइटहरू, अनि यो रुखमा लाइट भयो है, सट्ट लाएर। हामी चाहिँ अलिक ढिलो भयो, अनि 5 बजी हामी हिँडेको, अनि यहाँ आउँदा चाहिँ अलि रात पऱ्यो। सो आज हामी डिनर पनि यहीँ गण्डकी ट्राउटमै गर्ने प्लान छ। अनि यहाँ चाहिँ यो पिङ पनि राखिदिएको रहेछ। अनि यहाँ यो वाटर सानो पोखरी, सायद यहाँ पनि अब ट्राउट होला, तर ए होइन, यो त आउटलेट हो, यहाँ ट्राउट नआउन सक्छ। अनि त्यसपछि यहाँ दामी लेखेको रहेछ। हो त्यहाँ पनि दामी लेखेको छ होइन, त्यहाँ पनि फोटो खिच्ने ठाउँ हो रे। Welcome to Gandaki trout Kaski लेखेको छ। अनि सबै रेस्टुरेन्ट होइन, दामी छ, टक्क लाएर म्यानेज गरेको छ। अनि तपाईँले माछा यहाँबाट केजीको 1200 हो। अनि त्यसपछि माछा यहीँ फ्राई गर्नुभयो, यहीँ खानुभयो भने चाहिँ केजीको 1700 है त। सबै म्यारिनेट गरेर टक्क मजाले फ्राई गरिदिनुहुन्छ। अनि किनेर घर लान पनि पाइयो 1200 रुपियाँ किलोले। ओके, सो गण्डकी ट्राउटको यो भ्लग चाहिँ यहीँ सकिन्छ। दामी ल, टक्क लाएर।
Thanks for watching. Don't forget to like, share and subscribe.